नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सचेतक न्यूज.कमको आधिकारिक युट्युब च्यानल र फेसबुक पेज। तपाईले हामीलाई सचेतक न्यूजको वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रम सचेतक संवाद। सचेतक संवादमा आज हामीसँग हुनुहुन्छ ज्ञानोदय बालबाटिका आवासीय माध्यमिक विद्यालयका प्रिन्सिपल सन्तोष शर्मा सर। सरलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद सर।
सरको यो क्षेत्रको अनुभवको बारेमा बताइदिनुहोस् न सर।
हस्, धन्यवाद सर प्रश्नको लागि। अनुभवको विषयमा जोड्ने क्रममा म उच्च शिक्षाको लागि, उच्च अध्ययनको लागि चाहिँ काठमाडौँ प्रस्थान गरिसके पश्चात करिब 7-8 वर्षको एउटा लामो समय त्यहाँ मैले व्यतीत गर्ने अवसर पाएँ। त्यो बिचमा सिकाइ र अनुभवको दुवै कुराहरू त्यहाँ रह्यो। काठमाडौँमा रहेका निजी विद्यालयमा म आबद्ध रहेर मा.वि तहका विद्यालयदेखि लिएर कलेज लेभलका विद्यालयहरूमा मैले करिब करिब 7-8 वर्ष त्यहाँ चाहिँ एउटा सिकाइको समय चाहिँ व्यतीत गरेको छु। र मेरो उच्च अध्ययनको सिलसिलामा मैले यहाँ सम्झिनै पर्छ, काठमाडौँ विश्वविद्यालयमा अहिलेका यो वर्तमान अवस्था 21औँ शताब्दीको चाहिँ विभिन्न शैक्षिक विधिहरूको बारेमा पनि मैले त्यहाँ अनुभव लिन पाएँ। त्यो अनुरूप अबको समय, अहिलेको माग, वर्तमान अवस्थाको माग अनुरूप हामी चाहिँ अगाडि बढ्नेछौँ, हाम्रो विद्यालय चाहिँ अगाडि बढ्नेछ भन्ने चाहिँ म जानकारी गराउन चाहन्छु।
अभिभावकहरूले आफ्ना बालबालिकाको लागि विद्यालय छान्दाखेरि चाहिँ कसरी छान्ने?
एकदमै राम्रो प्रश्न राख्नुभयो। करिब करिब देशमा अब प्राइभेट बोर्डिङहरूका कुरा गर्ने क्रममा अत्याधिक मात्रामा विद्यालयहरू त हुनुहुन्छ। म के भन्न चाहन्छु भने सम्पूर्ण विद्यालयहरू आफैमा फरक हुनुहुन्छ, आफैमा अब्बल हुनुहुन्छ। तर जुन संस्थामा म आबद्ध रहेका छौँ, हामी आबद्ध भएका छौँ, ज्ञानोदय बालबाटिका आवासीय मा.वि जुन चाहिँ पिप्ली स्थित छ, वास्तवमा स्थापना कालदेखि 2037 सालको स्थापना कालदेखि नै यस विद्यालयले समाजका लागि गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको छ। र अहिलेको वर्तमान अवस्थामा वास्तवमा परम्परागत शैलीमा मात्रै नभई चाहिँ प्र्याक्टिकल बेस लर्निङमा चाहिँ हामी अगाडि रहेका छौँ। र अभिभावकज्यूहरूले विद्यालय अहिले जुन नयाँ भर्नाको समय छ, विद्यालयहरू तपाईहरूले चाहिँ छान्दै गर्दाखेरि अथवा रोज्दै गर्दाखेरि भौतिक संरचना मात्रै नभई विद्यालयको र विद्यार्थीको होलिस्टिक अप्रोचमा चाहिँ त्यस विद्यालयले काम चाहिँ गरेको छ कि छैन, सो विद्यालयमा पठन पाठन भएका छन् कि छैनन् भन्ने कुरालाई पनि उहाँहरूले सम्बोधन गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र हाम्रो विद्यालयमा जुन कमै मात्रामा अन्यत्र विद्यालयहरूमा रहेको एउटा चाहिँ भनौँ न अभिभावकज्यूहरूलाई अवसर अथवा सेवा भनेको चाहिँ हामी आफैमा आवश्यक विद्यालय हो र विभिन्न चाहिँ समुदाय विभिन्न जिल्लाबाट पाल्नुहुने विद्यार्थी भाइ बहिनीको लागि त्यो खालको सुविधा सम्पन्न हामी चाहिँ उहाँहरूलाई प्रदान गरेर त्यस विद्यालयलाई चाहिँ हामी सञ्चालन गरिरहेका छौँ। र विद्यार्थीहरू र अभिभावकज्यूहरूले तपाईँहरूको आवश्यकता बमोजिम र विद्यालयको विशेषता बमोजिम बुझेर चाहिँ तपाईँहरूले चाहिँ सम्बन्धित विद्यालयहरू रोज्न सक्नुहुन्छ भन्ने चाहिँ मैले जानकारी गराउन चाहन्छु।
ज्ञानोदय बालबाटिकामा पढ्ने विद्यार्थीहरूले शिक्षासँगै अतिरिक्त क्रियाकलापहरू के के सिक्न सक्छन् र ज्ञानोदय बालबाटिकाको विशेषताहरू अरू के के छन्?
धन्यवाद सर। ज्ञानोदय बालबाटिका आवासीय मा.वि विद्यालयको नाममै पहिलो विशेषता आवासीय रहेको छ, एउटा विशेषता रह्यो। र अहिलेको माग भनेको अतिरिक्त क्रियाकलाप सँगसँगै चाहिँ विद्यालय सञ्चालन गर्नुपर्छ। अतिरिक्त क्रियाकलापमा हामी यस 21औँ शताब्दीमा आवश्यकता रहेका सम्पूर्ण क्रियाकलापहरू चाहिँ हामी विद्यार्थीको व्यक्तिगत विकासका लागि, उहाँहरूको होलिस्टिक डेभलपमेन्टको लागि चाहिँ हामी ती क्रियाकलापहरू सञ्चालन गर्दै आइरहेका छौँ। जस्तै बास्केटबल, भलिबल, क्रिकेट, टेक्वान्डो र म्युजिक लगायतका र डान्सिङ लगायतका यी विभिन्न क्रियाकलापहरू हामी विद्यालयमा चाहिँ सञ्चालन गरिरहेका छौँ, ताकि विद्यार्थीले एउटा चाहिँ किताबी ज्ञान मात्रै नभई व्यवहारिक ज्ञानमा पनि उहाँहरू चाहिँ अब्बल हुनुहुनेछ भन्ने चाहिँ हाम्रो अपेक्षा रहेको छ। र यी यस्ता चाहिँ विभिन्न क्रियाकलापहरू चाहिँ हामी विद्यालयमा चाहिँ सञ्चालन गरिरहेका छौँ भन्ने कुरा चाहिँ म जानकारी गराउन चाहन्छु।
ज्ञानोदय बालबाटिका आवासीय माध्यमिक विद्यालयको भावी योजना के कस्ता छन् सर?
यो एकदमै गहन प्रश्न राख्नुभयो। म ज्ञानोदय परिवारमा जोडिए पश्चात, नवनियुक्त प्रको रूपमा कार्यभार सम्हाले पश्चात पक्कै पनि विद्यालयमा विद्यालय परिवारबाट, समाजबाट, अभिभावकबाट एक खालको नयाँ प्रबाट नयाँ योजनाहरू, नयाँ अपेक्षाहरू, नयाँ परिवर्तनहरू पक्कै पनि उहाँहरूको अपेक्षा छ। सो अपेक्षा बमोजिम अस्ति मात्र हामी चैत्रको दोस्रो सातामा अभिभावक भेला राखेर म स्वयं चाहिँ नवनियुक्त प्रको भावी योजनाहरू हामी छलफल गरेका छौँ। ती भावी योजना मध्ये केही योजनाहरू म चाहिँ यहाँ राख्ने अनुमति चाहन्छु। जस्तै अहिलेको चाहिँ अवस्थामा, अहिलेको वर्तमान समयमा हामी जति नै कुराहरू चाहिँ राखे तापनि हामी चाहिँ बोलीको रूपमा मात्र चाहिँ वचनको रूपमा मात्र हाम्रो विशेषताहरू, विद्यालयको विशेषता झल्काए तापनि मेरो अनुभव, यो जे जति अनुभव रह्यो एक दशकभन्दा लामो अनुभव, त्यो अनुभवमा मैले नपाएको, नभेटेको देखेको छु। अहिले पनि हामी कक्षा कोठामा जाँदै गर्दाखेरि परम्परागत शैलीमा शिक्षण विधिहरू अपनाएका चाहिँ शिक्षक साथीहरू अहिले पनि त्यो हामी भेट्छौँ, देख्छौँ। त्यो कुरामा हामीले चाहेर त्यसलाई परिवर्तन गर्न सकेनौँ अथवा स्वयं हामी परिवर्तन हुन चाहेनौँ, यावत कुराहरू रहला। त्यस कुरालाई निराकरण गर्दै अबको समयमा 2082 शैक्षिक सत्रबाट हाम्रो यस ज्ञानोदय बालबाटिका आवासीय मा.वि.मा हामी विभिन्न चाहिँ चाइल्ड सेन्ट्रिक टिचिङ पेडागोजीलाई युज गरी, अप्लाई गरिकन हामी शिक्षण सिकाइलाई अगाडि बढाउनेछौँ। जस्तै अहिलेको समयमा केही विधिहरू म चाहिँ यहाँ राख्न चाहन्छु। जस्तै चाइल्ड सेन्ट्रिक टिचिङ पेडागोजी भनेको विद्यार्थी चाहिँ सक्रिय रूपमा सहभागिता हुनु एउटा विधि हो र यी विधिहरू, केही विधिहरू चाहिँ एक्टिभिटी बेस्ड लर्निङ जुन चाहिँ एबिएल भनिन्छ, प्रोजेक्ट बेस्ड लर्निङ, त्यसै गरी गेमिफिकेसन अथवा गेम बेस्ड लर्निङ हामी भन्न सक्छौँ र अहिले पछिल्लो समयमा आएको भनेको UDL, universal design for learning र त्यसै गरी म आफै पनि विषयगत रूपमा गणित विषयको शिक्षक भएकाले एथ्नो म्याथमेटिक्स भन्ने चाहिँ यी विभिन्न टिचिङ चाहिँ अप्रोचेसहरू हामीले चाहिँ प्रयोगमा ल्याएर आगामी शैक्षिक सत्र चाहिँ सञ्चालनमा चाहिँ हामी अगाडि बढाउनेछौँ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई जानकारी गराउन चाहे। यी विधिहरू प्रयोगमा ल्याउँदै गर्दाखेरि विद्यार्थीहरूमा चाहिँ एक खालको मोनोटोनस चाहिँ नभइकन उहाँहरू सक्रिय रूपमा चाहिँ शिक्षण क्रियाकलापमा चाहिँ सहभागी भई उहाँहरूले सिक्नुपर्ने कुराहरू र त्यो पाठको यो उद्देश्यलाई चाहिँ मिट गरेर हामी चाहिँ अगाडि बढ्ने प्रयत्नमा छौँ।
यस विद्यालयमा विद्यार्थीहरूले छात्रवृत्ति कसरी पाउँछन् सर?
हाम्रो विद्यालय वास्तवमा नाफामुखी नभइकन गुणस्तरीय शिक्षामा जोड दिएको विद्यालय म भन्न चाहन्छु। त्यसकारण प्राइभेट बोर्डिङ भए तापनि हाम्रो आदरणीय संस्थापकज्यू श्यामकुमार बानिया हुनुहुन्छ, उहाँ विगत लामो समयबाट शिक्षा क्षेत्रमा आबद्ध भएर विद्यालय नाफामुखी नभइकन विभिन्न कारणवश चाहिँ जेहेन्दार विद्यार्थीले पनि प्राइभेट बोर्डिङ पढ्न नपाएको अवस्था चाहिँ हामीले अनुभूति गरेका छौँ। त्यो कुरालाई सम्बोधन गर्दै, मध्यनजर गर्दै विद्यार्थीहरू जेहेन्दार र इमान्दार विद्यार्थीहरूलाई चाहिँ हामीले सो ढङ्गको स्कलरसिप चाहिँ उहाँहरूलाई प्रदान गरी दुई पक्ष समन्वय गरी उहाँहरूलाई एउटा सहजीकरणको वातावरण चाहिँ गराएर विद्यालयले उहाँहरूलाई त्यो अनुरूप चाहिँ स्कलरसिप दिएर हामी अगाडि बढिरहेका छौँ। सर,
यस विद्यालयमा नयाँ भर्ना हुन आउने विद्यार्थी र अभिभावकलाई के भन्न चाहनुहुन्छ?
आउँदै गरेको यस नववर्ष 2082 को सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नववर्षको शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिले सम्पूर्ण विद्यालयहरू चाहिँ शैक्षिक सत्रको अन्त्यमा र नयाँ शैक्षिक सत्रको सुरुवातमा हामी छौँ। त्यस बखतमा भर्ना अभियान सबै विद्यालयमा चलिरहेको छ। तपाईहरूले विद्यालय रोज्दै गर्ने क्रममा एउटा भौतिक संरचना मात्रै नभई अथवा चाहिँ व्यक्ति विशेषबाट चाहिँ भनौँ न विद्यालयको विशेषता चाहिँ उहाँ सुनिसके पश्चात अथवा सो खालको मूल्याङ्कन तपाईहरूले नल्याइकन आफूले नै स्वयं चाहिँ विद्यालयप्रति चाहिँ मूल्याङ्कन गरी र तपाईहरूको इच्छा, आकाङ्क्षा र अपेक्षा र सही ढङ्गको मूल्याङ्कन गरी आफ्नो नानी बाबुहरूको उज्जवल भविष्यको लागि विद्यालय रोज्न हुन तपाईहरूलाई सम्पूर्णमा अनुरोध गर्न चाहन्छु।
सरले आफ्नो अमूल्य समय दिएर यस विद्यालयको बारेमा जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर। यस चाहिँ संवाद कार्यक्रममा चाहिँ समय दिनुभएकोमा म व्यक्तिगत रूपमा र संस्थागत रूपमा आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
यति बेलासम्म हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद भन्दै म अभिषेक ढकाल पनि बिदा हुन्छु। हस्त नमस्कार।